साथीहरू, अहिले फागुन महिना छ। फागुन महिना लागेपछि गर्मी ह्वात्तै बढेको छ। बिहान बेलुका हल्का चिसो चिसो महसुस भए पनि दिउँसो चाहिँ दुई जोर कपडा लाउन नसक्ने अवस्था भइसकेको छ। पसिना आउन थालिसकेको छ। यसको अर्थ वायुमण्डलको यो वायुको शुष्कता बढेको छ, तापक्रम बढेको छ, जमिनको तापक्रम पनि बढेको छ र हाम्रा जङ्गलहरूमा यसरी पत्करहरू अहिले जम्मा हुँदैछन्। पत्कर भनेको इन्धन हो। के को इन्धन भन्दाखेरि वन डढेलो लाग्ने इन्धन। वन डढेलो त्यसै लाग्दैन। जब जङ्गलमा पत्कर जम्मा हुन्छ तब वन डढेलो लाग्ने हो। यसो त वन डढेलो लाग्नलाई तीनवटा तत्त्वको आवश्यकता पर्ने हो र पनि हामीले व्यवस्थापन गर्न सक्ने तीनवटा तत्त्वमध्ये यो पत्कर हो। अहिले विभिन्न सामुदायिक वन समूहहरूमा, साझेदारी वन समूहहरूमा, विभिन्न जिल्लाहरूमा यो पत्करलाई सङ्कलन गरेर प्राङ्गारिक मल बनाउने अभियान सुरु भएको छ र तैपनि धेरै समूहहरूमा अझ पनि यो पद्धति बसिसकेको छैन। धेरै समूहहरूमा यो निष्क्रिय वन व्यवस्थापनले गर्दाखेरि यो पत्कर जङ्गलमा यथावत देखिन्छ। बागमती प्रदेशका 13 जिल्लाका 15 डिभिजन वन कार्यालय अन्तर्गत सालको जङ्गल प्रशस्त छ र अहिले सालको जङ्गल भएको चुरे क्षेत्र, भाबर क्षेत्र, त्यसै गरी यो मध्यपहाडी क्षेत्र र यो महाभारतको तल्लो क्षेत्रमा अहिले यो पत्करको सङ्कलन व्यापक भएको छ, पत्कर जम्मा भएको छ। अझ हुरी बतास चल्ने हो भनेदेखि पत्कर अझै झर्नेछ, पातहरू अझै झर्नेछ, किनभनेदेखि रुखका पातहरू त्यसको डाँठ मक्किएर बसेको छ, झर्न झर्न लागिरहेका छन्। हल्का बतास चल्यो भने, हुरी चल्यो भनेदेखि ती पातहरू अझै झर्छन्। र यो फागुन चैत महिना भनेको चट्याङ र डढेलोको महिना पनि हो। यसो त वैशाख जेठमा पनि चट्याङ पर्छ र नेपालमा चट्याङको कारणले डढेलो लागेको घटना त छैन, तर पनि यो पत्कर भइसकेपछि जङ्गलमा यो ज्वलनशील पदार्थको चाहिँ सङ्कलन बढिरहेको छ अहिले। यो ज्वलनशील पदार्थलाई हामीले जङ्गलमै रहन दिने हो भनेदेखि यसले इन्धनको काम गरेर वन डढेलोको घटना सुरु गराउन सक्छ। यसले जानी नजानी मान्छेबाट वन डढेलो लाग्ने गरेको छ। लगभग 95% वन डढेलो मान्छेको कारणले लाग्छ भन्ने अध्ययनको निष्कर्ष रहेको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ, विशेष गरी मानिसहरूले चाहिँ यो अहिले वन डढेलोको सिजन छ, यो वन डढेलोको सिजनमा चाहिँ यो पत्कर व्यवस्थापन गर्नुपऱ्यो, पत्कर सङ्कलन गर्नुपऱ्यो अथवा आगोको जतन गर्नुपऱ्यो। यो दुईवटा कुरो नभइकन वन डढेलो रोकथाम हुँदैन, प्रिभेन्सन हुँदैन। रोग लाग्नुभन्दा, रोगको उपचार गर्नुभन्दा त रोग लाग्नै नदिनु जाति हो नि, होइन? फेरि वन डढेलो भनेको एउटा यस्तो घटना हो जो चाहिँ लाग्न नदिन सजिलो छ, तर लागिसकेपछि यसलाई निभाउन एकदमै गाह्रो छ। यसले ठुलै जनधनको क्षति निम्त्याउन सक्छ। वन डढेलो निभाउन जाने जनशक्तिलाई नै यसले असर गर्न सक्छ। हामीले 2065-66 सालमा रामेछापमा केही सैनिकहरूको वन डढेलो निभाउन जाँदाखेरि निधन भएको घटना सुनेकै छौँ। धेरै ठाउँमा वन डढेलो नियन्त्रणको क्रममा सामुदायिक वन उपभोक्ताहरू जाँदाखेरि विभिन्न प्रकारको दुर्घटनामा परेर हाम्रो उपभोक्ता समूहका सदस्यहरूको पनि निधन भएको घटनाहरू हामीले नसुनेका होइनौँ। त्यसैले गर्दाखेरि यो वन डढेलो लाग्न नदिउँ। वन डढेलो लाग्न नदिनको निम्ति अहिले वन डढेलो लागेको त छैन। मैले यहाँ मेरो भिडियोको पृष्ठभूमिमा पनि यहाँ सुक्खा पत्कर, सुक्खा घाँसहरू देखाइरहेको छु र यो भनेको चाहिँ लाग्नको निम्ति चाहिँ एउटा चाहिँ इन्धनको काम गर्छ यसले।
वन डढेलो
यो त्यसपछि अनि जब ताप अझ बढ्छ, यो तापले चाहिँ, यो तापक्रमले, वायुको तापक्रमले, यो गर्मीपनाले चाहिँ यो वन डढेलोको घटनालाई अझ उत्प्रेरित गर्छ। त्यसले गर्दाखेरि अब यो तापक्रम बढ्ने कुरा हामीले रोक्न नसक्ने भइहाल्यौँ, तर यो डढेलो लाग्ने इन्धन छ नि, अ आ इ मध्ये एउटा इन्धन, यसलाई चाहिँ हामीले व्यवस्थापन गरेर, सङ्कलन गरेर कुनै ठाउँमा चाहिँ गाडेर यसलाई कम्पोस्टिङ गऱ्यौँ भनेदेखि यसबाट प्राङ्गारिक मल बन्छ र हाम्रो कृषि उत्पादन पनि बढ्छ र वन र कृषिको सम्बन्ध पनि यसले चाहिँ अझ मजबुत बनाउँछ। र प्राङ्गारिक मल हालेर उत्पादन गरेको खाद्य पदार्थले हाम्रो स्वास्थ्यमा पनि सकारात्मक र सबल असर पार्छ, प्रभाव पार्छ र यसले हामीलाई स्वस्थ जीवन पनि दिन्छ, वन पनि स्वस्थ रहने, हाम्रो शरीर पनि स्वस्थ रहने, प्राङ्गारिक खाद्य पदार्थ पनि उत्पादन हुने हुनाले हामीले वन डढेलो नियन्त्रणलाई हामीले उच्च प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि म अहिले फागुन महिना लागेको छ, बागमती प्रदेश मात्रै होइन, सातै प्रदेशका सम्पूर्ण उपभोक्ताहरूलाई, वन उपभोक्ताहरू, चाहे त्यो सामुदायिक वनको उपभोक्ता हुन्, चाहे त्यो साझेदारी वनका उपभोक्ता हुन्, चाहे धार्मिक वन, चाहे कबलिती वन, चाहे वन संरक्षण क्षेत्रका विभिन्न समुदायमा आधारित वन व्यवस्थापन समूहका उपभोक्ताहरू हुन्, सबैलाई म सजगता अपनाउन अनुरोध गर्छु। तपाईँहरूले यो पत्कर चाहिँ सङ्कलन गरेर प्राङ्गारिक मल बनाउनुहोस् न, मेरो यही अनुरोध छ। हस्, धन्यवाद।